धेरै अप्ठ्यारो कामहरूलाई पनि थाती राखेर कोही बिरामी भइदिए पनि उपस्थित हुनुभएको छ र उहाँहरूप्रति हार्दिक नमन गर्दै मलाई प्राप्त मेरो अभिभारलाई पुरा गर्ने क्रममा यो वार्षिक प्रतिवेदन वाचन गर्न लागिरहेको छु। पानीपोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखा धामाको चौथो वार्षिक साधारण सभा समक्ष प्रस्तुत प्रतिवेदन 2082। श्रीमान प्रमुख अतिथिज्यू, सम्माननीय अतिथिज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू तथा यस साधारण सभामा उपस्थित सम्पूर्ण सभासद बन्धुहरू, यसलाई डिटेल पढ्दा धेरै लामो पनि हुन्छ, कतिपय बन्धुहरू हतारिँदै पनि हुन्छ। हतार भए तापनि केही समयमा हामी सकभर छोटो समय सक्छौँ भनेर पर्खाइ पनि राखेका छौँ हामीले। त्यसैले गर्दा सकभर म यसलाई छोटो सारांशमा म बताउन चाहन्छु। अब हामी यो समिति 2079 सालमा तदर्थ समिति गठन भएर अनि त्यसै कार्तिक महिनामा भयो, गर्दै गर्दै चौथो साधारण सभासम्म आइसकेका छौँ। अब यहाँसम्म आउँदा यो प्रतिवेदन अनुसार एक नम्बरमा अक्षयकोषमा रकम जम्मा गर्ने समाजका हालसम्म 28 जना बन्धुहरूबाट 1,30,100 जम्मा भइसकेको र सो रकममध्ये 1,10,000 रुपियाँ एक्सल डेभलपमेन्ट ब्याङ्क बुधबारे शाखामा मुद्दती खातामा नवीकरण गरी राखिएको छ र बाँकी रकम साथै हालसम्म जम्मा भएको साधारण चल्ती खातामा जम्मा गरिएको छ। यो बारे धेरै त हाम्रो लेखा सम्बन्धीको कुरा हाम्रो कोषाध्यक्षले प्रस्तुत गर्नु नै हुनेछ। मैले चाहिँ मोटामोटी बताउन खोजेको। र अक्षय कोषका लागि हामी जो रकम जम्मा गर्दैछौँ, यो जम्मा गर्ने क्रममा हामीले जम्मा गऱ्यौँ, कार्य सञ्चालन गर्दै लग्यौँ। सुरु सुरुमा कार्य समिति गठन भए पश्चात पहिलो साधारण सभा नै हामीले सञ्चालन गर्न धेरै गाह्रो भएको थियो। त्यसलाई कसरी सञ्चालन गर्नु भन्दा कार्य समितिमा रहेका सदस्यहरूबाट 500-500 रुपियाँ उठाउँ र सञ्चालन गर्नु है भनेर हामीले थाल्यौँ। पहिले पहिलो वर्ष उत्साह नै थियो, हामीले जम्मा पनि गऱ्यौँ, सञ्चालन पनि गऱ्यौँ। सधैँभरि गाह्रो हुँदो रहेछ र यसलाई पनि सबै वर्षमा कार्य समितिका सदस्यहरूले हरेक साधारण सभामा पैसा जुटाएर काम गर्न गाह्रो हुँदो रहेछ। र यसैमा प्रसङ्ग उठेको बेला म यो प्रतिवेदन मार्फत के पनि कुरा राख्न चाहन्छु भने हाम्रो बुद्ध शान्तिभित्र 158 घर हामी पानीपोखरेल सदस्यहरू बनेका छौँ र अहिले हामीले कार्य सञ्चालन गर्दै जाँदा गए सालै अथवा यो चालु वर्षमा गए साधारण सभादेखि यता आजसम्म आउँदा 10 ठाउँमा मरुमरा भएछ। हरेक ठाउँमा हामीले मान्यता लैजाँदा संविधान पत्र बनाउँदा पनि खर्च हुन्छ। भर्खरै हामीले एकजना बन्धु प्रशान्त पोखरेल बुद्ध शान्तिमा अलि राम्रो खालको गायक निस्केको सन्दर्भ हामी अलिक टेवा गर्दा हाम्रा बन्धुले प्रगति गर्छन् भनेर अलिक सहयोग पनि गर्यौँ। यसै भित्रबाट हामीले रकम जम्मा गर्ने 5,000। यति मात्र नभएर हामी बन्धु परिवारभित्र गएर वर्ष बन्धुले अलिकति बल गर्दा सहयोग हुन्छ भने गरौँ भनेर कति बुद्धिजीवी साथीहरू कता भेला हुन्थ्यो, कता समाज हुन्थ्यो, गएर पनि हामीले रसिदमा रसिद कटाएर पैसा उठाएर जम्मा पनि गऱ्यौँ, केही मात्रामा सहयोग भयो त्यहाँ पनि। र यसै यसै गर्दै गर्दै अब हामीले अक्षय कोष भनेर पैसा जम्मा गरेका छौँ। तर जम्मा गरेको भए तापनि खर्च चाहिँ अक्षयबाटै क्षय भइरहेको छ। क्षय नहोस् भन्नका लागि चाहिँ प्रति पानीपोखरेल सदस्यबाट वार्षिक 500 रुपियाँ मसलन्द खर्च उठायौँ भने र यो पनि उठिने थियो र अबका दिनमा हामीलाई कार्य सञ्चालन गर्न सजिलो हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। अब हामी 10 घरमा सन्तप्त परिवारमा गयौँ, मानसाम्म पुर्यायौँ, समवेदना पत्र वाचन गऱ्यौँ। यतिले त सबैतिर हामीलाई पुग्न गाह्रो हुँदो रहेछ। आउँछ रकमकै कुरा। यसो गर्दा गर्दै के पनि भएछ भने बुद्ध शान्ति 3मा 2मा बसोबास गर्ने एकजना बन्धु कहाँ त हामी गत वर्ष उहाँको ममतामयी माता खस्नु भएकोमा हामी जानै सकेनौँ। त्यतिखेरै हरेक वार्ड वार्डतिर वार्ड कार्यालयहरू जल्न थाले, हिँड्न बाटो अप्ठ्यारो भयो। सायद उहाँ बन्धु हुनुहुन्छ 2 नम्बरको हामी देवी प्रसाद पोखरेल, त्यहाँ त हामी पुग्नै सकेनौँ। अब यही सभा समक्ष र सम्बन्धित परिवारको यो बन्धु समाजमा चाहिँ हामीले त्यो ठाउँमा जान नसकेको प्रति म क्षमा याचना गर्न चाहन्छु। अनि यसका साथसाथै के छ भने सबै कुरा प्रतिवेदनमा पढ्दा हुने नै छ, त्यसले गर्दा म लामो कुरा नगरिकन यो वर्ष हाम्रो कार्यकाल 3 वर्ष बित्यो। गत वर्ष नै छुटकारा पाउनु पाए हुन्थ्यो। अनि अरू अलिक प्रतिभाशाली बन्धुहरू मार्फत सञ्चालन गर्दा अरू राम्रो प्रभावकारी सञ्चालन हुन्थ्यो होला भन्ने आफूलाई पनि लागिराखेको र यसै साधारण सभा मार्फत यो हाम्रो कार्यसमिति विघटन हुने वर्ष हो र यस कार्यसमितिले चाहिँ एउटा चुस्त दुरुस्त भरसक बुद्ध शान्तिलाई राम्रो मार्गदर्शन गर्ने खालको कार्यसमिति बनाइदियोस् भन्ने कुरा राख्दै मेरो दायित्वलाई यहीँ पुरा गर्न चाहन्छु। नमस्कार।